खानाको परिकार हेर्नुहोस् है, खाना भइहाल्यो है, किनामा र गट्टा, दामी तरकारी छ यो पनि है। अनि यो चाहिँ कुखुराको तिते, दाल भइहाल्यो। त्यसपछि यो चाहिँ लोकल कुखुराको मासु एन्ड सुप। हेर्नु त मजाले आरामसे बसेर खाने हो क्या। पुरा भेराइटी छ यहाँ, भेराइटी मेरो लागि। भेराइटी चप्काउने अनि ड्युटी जाने।
कस्तुरी खाँदैछ यार कटुवा। मिठो छ कि छैन?
दामी छ, दामी।
के खाएको तिमीले अनि?
लोकल कुखुराको सुप।
तिनचोटि भन न राय समालले जस्तो।
लोकल कुखुराको सुप के हो, बडे दामी भएको छ। Good morning to all of you and welcome back to the new episode of vlog. It's me again, Suresh Kumar Gurung from Dharan. अनि बेडबाट नै तपाईहरुलाई फेरि पनि ग्रिटिङ्स है त। सो अब भने ड्युटी जान लाग्छु है, खानासाना खाइसक्यो एन्ड आज पनि तपाईहरुलाई काम सिकेको भिडियो लिएर आउँछु। सो हेरेर लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनु होला। सो ढिलो नगरी अब रेडी भएर लाग्दिने है त। So see you at office.
यो ड्युटी।
लाग्यो साथीहरू ड्युटी। अब तल ग्राउन्ड फ्लोरबाट थर्ड फ्लोर आउनुलाई यति साह्रो तेल निक्लिन्छ यार साथीहरू, यहाँनिर गाह्रो छ। अफिस चाहिँ आइपुगिसकेँ म है, अब अफिसभित्र गएर काम गर्ने हो। ड्याक्क अफिस पनि आइपुग्यो। अब डेस्कटप खुल्दैछ मेरो। अबको दिनभरिको बसाइ यहीँ नै हो। मेरो सिस्टम खुल गया। अब छ्याप्प छ्याप्प सिस्टम निकाल्ने हो।
कहीँ छैन त नि, हावा छिर्ने कहाँबाट छिरेछ भन्नु।
अब ढ्याक्क ढ्याक्क सिस्टम खोल्ने हो। यसरी खोल्छ ढ्याक्क। यहाँनिर भाइबर पनि ओपन छ। यहाँनिर मैले FTTH plus C support plus FA tracking plus यसरी नै खोल्ने है साथीहरू। ल अब यहाँनिर यसरी बसेर भित्री भित्री कुरा खोताल्नुपर्छ कि यहाँ कति छ खोताल्ने कुराहरू सबै हो। यतापट्टि देख्नुहुन्छ यो सबै खोताल्ने कुरा, यो राउटरभित्रको कुरा हो कि होइन। अनि यहाँनिर यसरी ठ्याक्क हेर्ने हो, वाइफाईको नामहरू हुन्छ होइन, यसरी ट्याक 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 स्लोको टिकटहरू हुन्छ यसरी सरर। यो भनेको चाहिँ स्लो, अब यो भित्र हेर्नुपर्ने क्या, अब के भएर स्लो भएको, कल गर्नुपर्ने होइन। अनि हाम्रो काम कति छ यहाँ देखाउँछ है। हाम्रो काम भनेको चाहिँ 5वटा, कसैलाई नगएको भनेको चाहिँ 5वटा छ। यहाँनिर चाहिँ गएको अनि एक्सेप्ट गरेर रहेको, सल्भ भएको, पार्कमा भएको सबै देखाइदिन्छ क्या। अब यहाँनिर यसरी युजर नेम टक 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 पारेर देखाइदिन्छ। अनि यो पनि हेर्नुपर्छ हामीले। अफिसमा बस्नेको चाहिँ दिनभरिको काम यही नै हो क्या, ल्यापटप घोट्दै बस्ने, ल्यापटप घोट्दै बस्ने, सिस्टम हेर्ने, चलाउने, सिक्ने, यसरी नै सिक्ने हो है। अब भास्ट कुराहरू त गाह्रो पर्छ सिक्नु, तर अब प्र्याक्टिस गर्दै गर्दै गएपछि चाहिँ सिकिन्छ क्या। कसैले भनेको थियो नि थाहा छ, practice make man perfect. So practice गर्दैछु, काम गर्दैछु है यहाँनिर साथीहरू। अनि बुढीले फोन गरिरहेको रहेछ क्या, उसलाई चाहिँ म यहाँ एक्लै छु भनेको पत्यारै लागेको छैन, त्यही भएर पुरै वरिपरि देखाउनु पर्ने क्या उसलाई। के भएको, कोही छैन देख्यौ?
अस्ति नै चाहिँ दाजुले चिया बनाएर दिनुभएको थियो है, आज चाहिँ फेरि दिदीले। फाइनल्ली चिया आयो। काम गर्दै बसिरहेको थिएँ, चिया आयो है, चिया खाने अब। यस्तो अफर चाहिँ अफिसमा बस्नेले मात्रै पाउँछ क्या, चिया खायो बस्यो। हेर्नु त मजाको छ है चिया। चियर्स। धरानको गर्मी मौसमको अवस्था हेर्नुहोस् है, डाँडाकाँडा केही देखेको छैन है, तुवालो लागेर पुरा धुम्म भएर घाम लागेको छ मजाले। 3:30 भएर 4 बज्नु लाग्यो है, बल्लैले बाहिर निक्लेको छु यसो फ्रेस हावा खानुको लागि। भित्र बसेको बसेको गरेर नि गाह्रो भयो, चाक दुख्यो क्या मेन कुरा, त्यही भएर बाहिर निक्लिरहेको छु। ल त साथीहरू, अहिले भनेको चाहिँ 5 बजिसक्यो है बेलुकाको, अब 1 घन्टापछि छुट्टी भइहाल्छ है। अनि हाम्रो कामको अपडेट हेर्नुहोस् न, अझै 7वटा बाँकी नै छ है। केटाहरू काम गर्दैछ, जम्मा जम्मै टिम भनेको हाम्रो 4वटा टिम मात्रै छ। 4 टिम मात्रै भएकोले गर्दा चाहिँ पुरा गाह्रो परिरहेछ केटाहरूलाई, फिल्डमा काम गर्नु गाह्रो पर्छ। तपाईँहरूलाई मैले कति देखाएको छु है, फिल्डमा काम गर्नुलाई कति गाह्रो पर्छ भनेर। गर्मी भन्नु पाउँदैन, एकछिन ढिलो भयो भने ल्याङ ल्याङ सुरु। ठ्याक्कै 6 बज्यो साथीहरू, हेर्नुहोस् त ठ्याक्क 6 बजिसक्यो। अब ड्युटी अफ क्या, सक्यो आजको लागि पनि ड्युटी। सो अब चाहिँ म प्याक गरेर बाटो लाग्छु। ठ्याक्कै अफिसदेखि तल झरेको भाइ पनि लिन आइपुग्दिरहेको। फाइनल्ली घर पनि आइपुग्यो है। अब भने चाहिँ रेस्ट। ल त साथीहरू, अहिले भने चाहिँ रेस्ट गरेर ओछ्यानमा बसिरहेको छु है। हात खुट्टा धोइवरी मुख धोइवरी म चाहिँ अहिले मजाले बस्दिरहेको छु। सो आजको लागि भने भिडियो यति नै भयो त, काम सिकेको भिडियो पनि थोरै भयो। अनि भोलि नयाँ ब्लगको साथ फेरि तपाईँहरू माझमा फेरि पुनः उपस्थित हुनेछु, तबसम्म हेर्दै गर्नुहोला है त। आजलाई take care guys, bye bye.